हाम्रा बिरामीहरू के गर्नुहुन्छ भन्दाखेरि जसलाई हामीले इन्सुलिनको बारेमा चाहिँ अब हजुर इन्सुलिन लगाउनु भन्छौँ, उहाँहरूको 90% बिरामीहरूले चाहिँ इन्कारी जवाफ दिनुहुन्छ, म लाउँदिनँ डाक्टर साहब, बरु मलाई ट्याब्लेटै मिलाइदिनुहोस् भन्नुहुन्छ। यो वास्तवमा इन्सुलिन भनेको के हो भन्ने कुरै नबुझेर हो जस्तो लाग्छ। सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भन्दाखेरि कस्तो अवस्थामा इन्सुलिन लगाउने। यदि हजुरको टाइप 1 डायबिटिज, डायबिटिजका धेरै प्रकारहरू छन्, हजुरहरूलाई थाहै होला। टाइप 1 डायबिटिज हुन्छ, टाइप 2 डायबिटिज हुन्छ, एउटा जेस्टेसनल डायबिटिज भनिन्छ, गर्भ अवस्थामा हुने डायबिटिज, अर्को चाहिँ अन्य प्रकारका डायबिटिजहरू हुन्छ। सर्वप्रथम त हजुरको कुन डायबिटिज हो भनेर छुट्याउनुपर्छ। यदि हजुरको टाइप 1 डायबिटिज हो भने यो टाइप 1 डायबिटिजमा इन्सुलिन हर्मोन त शरीरमा बन्दै बन्दैन, नबनेपछि सुगरलाई कन्ट्रोल गर्नको लागि अरू उपाय केही पनि छैन, ट्याब्लेटले काम गर्नेवाला छैन। यी ट्याब्लेटहरूले कस्तो अवस्थामा काम गर्छन् भन्दा हजुरको इन्सुलिन त छ शरीरमा, तर त्यसले चाहिँ काम गरेको छैन, जसलाई हामी इन्सुलिन रेसिस्टेन्ट भन्छौँ, त्यो अवस्थामा मात्रै ट्याब्लेटहरूले काम गर्ने हो। त्यस कारणले गर्दाखेरि टाइप 1 डायबिटिजमा हजुरले इन्सुलिन लगाउनै पर्यो। यदि हजुरको गर्भवती हुनुहुन्छ, हजुर बच्चा छ पेटमा, तपाईँलाई डायबिटिज छ भने हजुर ट्याब्लेटहरू खाएर बच्चालाई असर गर्नु राम्रो मानिँदैन, त्यस्तो अवस्थामा पनि हजुर इन्सुलिनै लगाउनुपर्छ। र अर्को अवस्था भनेको तपाईँको ट्याब्लेट त खाइराख्नु भएको थियो टाइप 2 डायबिटिजमा, तर सुगर 81 बढ्यो, त्यस्तो अवस्थामा चाहिँ सबैभन्दा राम्रो विकल्प चाहिँ डक्टरले इन्सुलिनै लगाउनु भयो भने त्यो इन्सुलिन चाहिँ बेस्ट हुन्छ। यो बिल्कुल होइन कि हजुरलाई इन्सुलिन लगाउने बित्तिकै तपाईँको आयु घट्ने होइन, झन् इन्सुलिन लगाउने बित्तिकै हजुरको आयु त बढेर जान्छ। इन्सुलिनभन्दा राम्रो औषधि अथवा सुगरको विकल्प अहिलेसम्म केही पनि छैन। ट्याब्लेटहरू छन्, एकदमै राम्रा छन्, यिनीहरूले पनि राम्रो काम गर्छन्, तर कतिपय अवस्थामा यी ट्याब्लेटहरू चाहिँ डक्टरले दिन नदिन अवस्था आउन सक्छ, डक्टरहरू बाध्य हुनुहुन्छ इन्सुलिन चलाउन। यसको मतलब केही पनि होइन कि अब म इन्सुलिन लगाउने बित्तिकै मेरो आयु सकियो, मेरो अन्तिम स्टेज भयो, यो भनेको लास्ट स्टेज हो, त्यस्तो होइन। हजुरले इन्सुलिन केही समयपछि छोड्न पनि मिल्छ। विशेष गरी टाइप 2 डायबिटिजका बिरामीहरूलाई डक्टरले के आधारमा दिनुभएको उहाँहरूसँग एकदमै क्लियर भएर बुझ्नु पर्यो। इन्सुलिन लगाउने मान्छे छिटो मर्दैनन्, इन्सुलिन लगाउने मान्छे झन् बढी बाँच्छन् है। इन्सुलिन यो संसारमा आएको 100 वर्ष भइसक्यो। यही 100 वर्षमा चाहिँ इन्सुलिनको कारणले गर्दाखेरि हामी मानिसहरूको आयु पनि बढेको छ, सुगरले हुन सक्ने क्षतिहरू पनि कम भएको छ। सुगर कन्ट्रोल भएन भने हजुरको आँखा बिग्रिन सक्छ, हजुरको किडनी ड्यामेज हुन्छ, हजुरको लिभर ड्यामेज हुन्छ, हजुरको नसाहरूमा समस्या हुन्छ, हार्ट एट्याक हुने चान्स, स्ट्रोक हुने चान्स, प्यारालाइसिस हुने समस्या बढ्छ। इन्सुलिन भएको कारणले गर्दा, इन्सुलिन लगाएर सुगरलाई कन्ट्रोल गरेको कारणले गर्दाखेरि कतिपय अवस्थामा यी रोगहरूबाट बच्न सकिन्छ। इन्सुलिनको कुनै साइड इफेक्ट हुँदैन। इन्सुलिनको एउटा साइड इफेक्ट भनेको सुगर घटाउने मात्रै हो, जुन गुड इफेक्ट हो। इन्सुलिनले हजुरको किडनीलाई बिगार्दैन, इन्सुलिनले हजुरले कलेजोलाई बिगार्दैन, कुनै पनि अङ्गलाई केही पनि असर गर्दैन। त्यस कारणले गर्दा यो एकदम विशुद्ध आफ्नै शरीरमा निस्किने एउटा हर्मोन हो। हाम्रो शरीरमा हामी आफ्नै निस्किन्छ, हजुरहरूको शरीरमा नपुगेको हुनाले बाहिरबाट थपेको मात्रै हो।